दर्शकबिन गुड आफ्टरनुन। आज 125औं दिनको बिहान यानि कि दिउँसोबाट कुर्सी राख्ने काम चाहिँ तीव्र गतिमा गएको देख्न सकिन्छ। दर्शकबिन आज 125औं दिनमा आइपुग्दा फाइनली कुर्सीहरू चाहिँ प्यारापिटमा बस्न सफल भइसकेको छ, जडानको काम सुरु भइसकेको छ भने सम्पूर्ण साथीहरूको प्रतीक्षाको घडी आज यहाँबाट समापन हुनेछ कि कुर्सी कहिलेदेखि फिटिङ हुन्छ, कहिलेदेखि फिटिङ हुन्छ भन्ने धेरै साथीहरूको जिज्ञासा थियो, जुन आजबाट साथीहरू फाइनली कुर्सी प्यारापिटमा गइसकेको छ भने यो ब्लक बी प्यारापिट ए को ब्लक बीबाट चाहिँ कुर्सीहरू राख्न सुरु भएको सकेको छ भने त्यहाँ बिचमा देख्न सक्नुहुन्छ साथीहरूले, त्यहाँ बिचमा रेलिङ पनि राखेको छ, जुन कि एउटा ब्लकको बिचमा रेलिङ राखेर दुई भाग बनाएको छ भने साथीहरू अब यो सुरक्षाको कारणले दृष्टिकोणले अथवा अब भिड नियन्त्रणको हिसाबले इत्यादि कारणले होला एउटै ब्लकको बिचमा चाहिँ अब यो रेलिङ राखेको। त्यो चाहिँ अब यता बुझ्दाखेरि त्यो चाहिँ सुरक्षाको कारणले टिकेटिङमा अब यो भिड कन्ट्रोलको हिसाबले अथवा अब धेरै अब नेपालमा त्यस्तै त हो नि, हल्ला खल्ला झगडा इत्यादि धेरै हुन्छ, त्यही भएर कन्ट्रोल गर्न सजिलो होस् भनेर यो राखेको भन्ने जानकारी दिनुभएको छ भने आजदेखि यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शकबिनले कुर्सी चाहिँ लसक्कै राखिसकेको छ, एकदमै राखिसकेको छ। आज चाहिँ पहिलो कलरको कुर्सी राख्ने काम भइरहेको छ भने दर्शकबिन आज सम्भवतः आज यो दुईटा भागमा चाहिँ कुर्सी राखिसक्ने अब इस्टिमेट छ भने राति पनि कुर्सी राख्ने काम सुरु हुन्छ र बेलुकासम्ममा कति कुर्सी राखिसकिनेछ र राति चाहिँ कति राख्नुहुनेछ त्यो अपडेट पनि गराउने रहेछु। दर्शकबिन आज 125औं दिनको शुभ दिउँसोमा यो देखिएको यो चमत्कार कुर्सीको फिटिङमा यस्तो देखिन थालिसकेको छ कुर्सी राखिसकेपछिको प्यारापिटको आकार। आज बेलुकासम्ममा यो प्यारापिट यो भागमा जुन कुर्सी राखेको बी ब्लक छ यसमा चाहिँ आज कुर्सी राखिसक्ने योजना छ भने साथीहरू अब बेलुकाको अपडेटमा कति कुर्सी राखेर सकिन्छ भनेर त्यो अपडेट पनि लिएर आउनेछु। अहिलेलाई दर्शकबिन यति नै यो कुर्सीको अपडेटको लागि। मैले यो कुर्सी राख्न सुरु भयो है दर्शकबिन खेल प्रेमी साथीहरू भनेर अपडेट गराउन चाहेको हो। त्यसको उतापट्टि जहाँ मान्छे हिँडिरहेको त्यो सरसफाइ गरेको भागमा त्यहाँ पनि आज नै कुर्सी राख्ने योजना छ। दर्शकबिन आजको नयाँ अपडेट भनेको दिउँसो यो कुर्सीकै छ, जुन आज कुर्सी राख्ने कामले एकदमै तीव्रता पाएको छ र यता कुर्सी भण्डारण गरेको ठाउँबाट कुर्सी ओसार्ने काम पनि लस्करै भएको छ र त्यहाँ कुर्सी फिटिङको कामले पनि एकदमै तीव्रता पाएको देख्न सकिन्छ। आज 125औं दिनको शुभ दिउँसोमा अहिले पहिलो कलरको कुर्सी मात्र ओसार्ने काम भइरहेको छ भने बाँकी अब यसरी कुर्सी राख्ने ड्रिल हान्ने काम भइरहेको छ। आज यो ब्लकमा चाहिँ बेलुकासम्ममा यो ब्लकमा कुर्सी फिटिङ गरिसक्ने योजना छ अहिले बुझ्दाखेरि भने आज यो ब्लक प्लस यतापट्टि दुईटा ब्लकमा चाहिँ आज कुर्सी राखिसकिन्छ होला राति पनि काम गरेको खण्डमा। यो कुर्सी फिटिङ गरिसकेपछि यता थुपारिएको थियो भने भित्र राख्ने ठाउँ नभएर यताबाट चाहिँ कुर्सी ओसार्ने काम भइरहेको छ त्यो प्याराफिटमा।
बेकार चोला बेचन खोला किन हाल्नु, आफू गएपछि ल सर मेरो यति गरौँ भन्ने बित्तिकै गरिदिन्छ। ए दाइ कहाँ हुनुहुन्छ अहिले, कता? ए दाइ छोडिहाल्नु।
दर्शकबिन यो दिउँसो 3 बजेतिरको अपडेट हो, जुन यहाँ काम चाहिँ आज यो डन्डी बाँध्ने काम सरसफाइको काम र यता फर्मा फ्रेमको कामले चाहिँ तीव्रता पाएको छ भने दर्शकबिन आज कुर्सी राख्ने कामले पनि एकदमै तीव्र गति लिएको देख्न सकिन्छ। आजबाट कुर्सी जडानको काम सुरु भइसकेको छ त्रिवि क्रिकेट मैदानको प्यारापिटमा भने यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले आज 125औं दिनको दिउँसो 3 बजेतिरको अपडेट। साथसाथै दर्शकबिनहरूले यहाँ देख्न सक्नुहुन्छ जुन यो छेउको यानि कि ए ब्लक थियो यसमा चाहिँ अब रेलिङ मात्र राखेको छ भने यसमा चाहिँ अब कुर्सी राख्ने काम सुरु भएको छैन। कुर्सी चाहिँ बी ब्लकबाट राख्न सुरु गरेको छ। बीमा राखिसकेपछि सीमा राखिन्छ भने त्यसै गरी डीमा राख्नलाई पनि त्यहाँ सरसफाइको काम सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरूले, यो डी ब्लक हो जुन सरसफाइको काम, पानीले पखाल्ने काम, ग्रेडियन्टले चिल्ल्याउने काम भइरहेको छ भने यतातिर चाहिँ कुर्सी राख्ने काम सुरु भइसकेको छ भने यहाँ माथितिर यहाँ साथीहरूले त्यो ऱ्यालिङको छेउतिर यानि कि अब साइडतिर भित्रतिर देख्न सक्नुहुन्छ, त्यहाँ कुर्सी राख्नुको लागि त्यहाँ टिक लगाउने यानि कि त्यहाँ कुर्सी राख्ने ठाउँमा चाहिँ यसरी टिक लगाउने काम भइरहेको छ भने साइड साइडबाट कुर्सी राख्ने कामले तीव्रता पाइसकेको छ दर्शकबिन। साथै यो भागमा यो सोलिङ ढलान भएको ठाउँमा चाहिँ यसरी डन्डीहरूमा टिक लाउने, डन्डी बाँध्नको लागि चाहिँ काम अगाडि बढिसकेको छ भने माथितिर यो साइडमा चाहिँ ढलानको लागि त्यहाँ वाटर प्रुफ प्लाईहरू राख्ने काम भइरहेको छ भने दर्शकबिन उता माटो राखेको भागमा इँटा लाउन बाँकी छ भने त्यसको साइडमा पनि दर्शकबिन अहिले माटो नै देख्न सकिन्छ। बिहानको अपडेट जस्तै छ अहिले पनि भने उता छेउतिर त्यो एकचोटि क्यामेरा घुमाउन चाहे दर्शकबिन, यो भागमा चाहिँ अझ ढलान भइरहेको छ भने त्यो चाहिँ बिम ढलानको काम बिहानैदेखि सुरु भइरहेको छ भने अहिले एकछिन साथीहरू उता कोही चिया खान जानुभएको छ, ब्रेक टाइम भएको छ भने अहिले काम सुरु भइरहेकै देख्न सकिन्छ। ढलानको काम पनि सुरु भइरहेकै, फर्मा फ्रेमको डन्डी बाँध्ने काम, साथसाथै आज सबैभन्दा तीव्रता लिएको भनेको रेलिङको काम र कुर्सी राख्ने कामले चाहिँ एकदमै तीव्रता लिएको छ दर्शकबिन। यो जति पनि फर्मा फ्रेम राखिएको भाग छ यो सबै भागमा आज ढलान हुनेछ दर्शकबिन। यो ढलान सकाउनु नै पर्छ। मौसमले हिजोदेखि एकदमै साथ दिएको छ भने बाटोले पनि एकदमै साथ दिएको र यो मालवाहक गाडीहरू अथवा ढुवानीको गाडीहरू पनि ओहोर दोहोर गर्ने एकदमै सहज भएको छ आज। त्यही भएर यो जसरी पनि सकाउनै पर्ने ढलानको यो भागलाई आज निरन्तरता दिएको छ बिहानैदेखि दर्शकबिन। र यो भागमा पनि जुन यो साथीहरूलाई जुम गरेर देखेँ, यसमा चाहिँ फर्मा फ्रेम निकाल्ने काम कन्टिन्यू भइरहेको छ अहिले पनि। टिएसआई कम्पनीको इन्जिनियरको अनुसार आज दुईटा ब्लकमा चाहिँ कुर्सी राखिसक्ने भन्ने जानकारी आएको छ भने दर्शकबिन यो कुर्सी चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ कुन कुन भागमा कुर्सी राख्ने भनेर यसरी हिजो अस्तिदेखि नै प्लानिङ भइरहेको र एउटा टिम म्यानेज भइरहेको थियो भने आज फाइनली कुर्सीहरू पनि त्रिवि क्रिकेटको मैदानको प्याराफिटमा आइसकेको छ भने अब सम्पूर्ण धेरै दर्शकबिनहरूको ढुकढुकी जनमनमा जिज्ञासा थियो कहिले कुर्सी कहिले कुर्सी भन्ने, त्यो आजदेखि चाहिँ पूर्ण भएको देख्न सकिन्छ दर्शकबिन। यस्तै यस्तै नयाँ भिडियो र अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर र कमेन्ट त गर्न नै पर्ने हुन्छ, भनिराख्नु पर्दैन, गरिराख्नु भएको छ। साथीहरू, नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला। साथै दर्शकबिन जुन यो अस्ति यहाँ बिचमा खनेको भनेर धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो किन खनेको भनेर, त्यसमा चाहिँ नयाँ दुबो राख्नको लागि माटो अलिकति माटो देखाएर त्यसमाथि दुबो रोपिएको थियो भने त्यो दुबो रोपेको भागमा हिजो पनि रोपेको थियो, आज पनि रोप्ने काम भइरहेको र त्यो हिजो रोपेको ठाउँमा आज पानी दिने काम भइरहेको छ भने यतातिर फेरि अर्को देखाउन चाहे दर्शकबिनहरूलाई जुन यो भाग छ यसमा पनि अब नयाँ दुबो रोपिनेछ, पुरानो दुबो खासै छैन, त्यही पनि त्यो खुल्किसकेको छ भने यसमा अब पुरानो दुबो रोपिने होइन, पुरानो दुबोलाई निकालेर नयाँ दुबो रोपिन्छ भने अनि यो भागमा पनि साथीहरू अब नयाँ दुबो रोपिनेछ जुन एनपिएल भन्दा अगाडि हामीले यहाँ एकदमै हरियाली झिलिमिली देख्नेछौँ। दर्शकबिन जुन यो यता कुर्सी फिटिङ भएको थियो, यो पहिलाको भिभिआइपी जोनमा कुर्सी फिटिङ भएको थियो र त्यहाँ पनि कुर्सी थुपारिएको छ भने बाँकी कुर्सीहरू यता फिटिङ गरेपछि माथि थुपारिएको र केही कुर्सीहरू चाहिँ यता प्यारापिटको छेउमा थुपारिएको थियो। साथीहरू फिटिङ भइसकेपछि भित्र राख्ने ठाउँ नभएर भने आजदेखि कुर्सी फिटिङले एकदमै तीव्रता पाएको र यस्तो आकर्षित देखिन थालिसकेको छ त्रिवि क्रिकेट मैदानको यो प्यारापिटमा। दर्शकबिन यसरी यो ग्राउन्डको सतहबाट हेर्दा यस्तो बवाल देखिन थालिसकेको यो त्रिवि क्रिकेट मैदानको कुर्सी फिटिङको काममा माथिपट्टि सोलिङ ढलान डन्डी बाँध्ने काम साथसाथै इँटा राख्ने काम, त्यो सोलिङ ढलानमाथि इँटा राख्ने काम भइरहेको छ भने दर्शकबिन मुनिपट्टि चाहिँ आज कुर्सी फिटिङले यस्तो एकदमै ठुलो फड्को मारेको देख्न सकिन्छ। दर्शकबिन 125औँ दिनको शुभ दिउँसोमा यस्तो सुन्दर र आकर्षित देखिन थालिसकेको यो त्रिवि क्रिकेट मैदानको प्याराफिट साथीहरू जुन कुर्सी राखेपछि एउटा अर्कै सुन्दर र आकर्षित देखिएको छ भने यतातिर ढलानको काम पनि सँगसँगै भएको देख्न सकिन्छ। दर्शकबिन, सबै काम चाहिँ आफ्नो विभागमा छुट्टी भइरहेको छ भने यो साइडमा आज यो भागमा आज यो बिम ढलानको काम भइरहेको छ। दर्शकबिन, यो फर्मा र फ्रेम राखेको भागमा पनि आज ढलानको काम हुनेछ। त्यसको लागि मेसिनहरू पम्पहरू एकदम तयार छ भने दर्शकबिन, अर्कोतिर यता भिआइपीतिर फेरि दर्शकबिनहरूलाई जानकारी गराउन चाहे जुन यो भिआइपी जोन छ दर्शकबिन, यसमा पनि आज पानीले पखाल्ने सरसफाइको काम अगाडि बढिसकेको छ। यहाँ पनि अब कुर्सी फिटिङको कामले तीव्रता लिनेछ, किनभने यसमा चाहिँ ढलान गर्नुपर्ने पनि छैन। ढलानले पूर्णता पाइसकेको र कुनै पनि कामले यता बाधा अडचन नहुने भएको कारणले गर्दा कुर्सी राख्ने बेलामा त्यसको लागि यताबाट नि कुर्सी राख्ने सँगसँगै यताको जुन मैले अघि देखाएँ त्यो साइडबाट र यो साइडबाट पनि कुर्सी राख्ने भनेर आजदेखि यता पनि सरसफाइको काम सुरु भइसकेको छ दर्शकबिन। भने अब यो भिआइपी जोन र जेनरल जोन गरेर दुई ठाउँबाट कुर्सी राख्ने कामले पनि तीव्रता लिनेछ भने माथि ढलान र डन्डी फिटिङ र साथसाथै फर्मा सेटिङको कामले पनि तीव्रता लिएको देखिन्छ भने साथीहरू अब धेरै छैन काम पुरा हुन। अबको एक महिनाभित्रमा हामी टोटल्ली यो प्याराफिटभरि कुर्सी नै कुर्सी देख्न पाउनेछौँ। दर्शकबिन, अब यस्तै यस्तै भिडियोको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। बेलुका 6 बजेको अपडेट लिएर आउने नै छु। सम्पूर्ण दर्शकबिनहरूको आजको दिन शुभ रहोस् भन्दै अहिलेलाई बिदा भए। हवस् त नमस्ते। आज रात्रिकालीन एउटा अपडेट पनि देखाउने नै छु सम्पूर्ण साथीहरूलाई। सबैजनाको सबैको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।